समारोहका अध्यक्ष हाम्रो जीवन सुनुवारजी र साथसाथै हाम्रो ज्ञानेन्द्र कुरुङवाङजी र यहाँ उपस्थित सबै गण्यमान्य व्यक्तित्वहरूलाई आजको यो जुन पवित्र समारोहको उसमा शुभकामना व्यक्त गर्दछु। आज यहाँ जुन मलाई अतिथिको रूपमा उपस्थित हुने र हेर्ने अवसर प्रदान गर्नुभयो, त्यसकारण यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घप्रति म धेरै आभार व्यक्त गर्दछु। म अहिले धेरै ठाउँमा सार्वजनिक उसमा र साथसाथै सोसियल मिडियामा पनि विषय प्रसङ्गले किराँतको विषयमा बोलिरहने हुनाले सायद मलाई आज यहाँ उपस्थित हुने मौका प्रदान दिनुभयो, यसको लागि म आभार व्यक्त गर्दछु। र सायद मैले यहाँ दुई चार शब्द बोल्ने विषयमा चाहिँ यो किराँत जुन सभ्यता छ त्यसको बारेमा नेपालको इतिहासको अध्ययन गर्दाखेरि यहाँको नेपालको जुन देश स्थापना भयो त्यसबेला हामी यलम्बरको व्यक्तित्वको बारेमा पढ्छौँ। नेपालको इतिहासमा नेपाल जुन देश सृजना भयो, हुन त त्यसबेला अहिलेको सिमाना त थिएन होला, तर यो उपत्यकाबाट जुन किराँत राज्य सुरु भयो, नेपाल राज्यको स्थापना भनेकै किराँतको प्रथम राजा यलम्बरले स्थापना गरेको हो। हामी जुन नेवारहरू छौँ, यो नेवारहरूको चाहिँ नि पुर्खा सबै किराँतहरू हुन्। जुन अहिले हामी नेवारमा ज्यापु समुदाय भन्छौँ, हैन, महर्जन, डङ्गोल, सुवाल, प्रजापतिहरू नेवारको चाहिँ नि बहुसंख्यक उहाँहरू नै हो। नेवार भनेको उहाँहरू नै हो खास उपत्यकाको। यहाँको जुन जमिन किसान भने पनि उहाँहरू नै हो। र नेपालको इतिहासमा पहिले जस्तो यो वंशावलीहरू हेर्छौँ, पहिले गोपालहरू थिए, महिषपालहरू थिए भन्थे, तर तिनीहरू थिए आए यो सुरुमा, तर उनीहरू सानो सानो समुदाय थियो, राज्य सञ्चालन भएको थिएन यसको इतिहास हेर्दाखेरि। तर नेपाल एउटा राज्यको स्थापना, राज्य जस्तो स्थापना भएको चाहिँ यलम्बरबाट नै हो। झन्डै 32 पुस्ता नेपालको इतिहासमा सबैभन्दा बढी शासन गर्नेहरू किराँतहरू नै थिए। 32 पुस्ता, झन्डै 1400-1500 वर्ष उहाँहरूले राज्य गरेका थिए। त्यसकारण चाहिँ नेवारभित्र अझै पनि हाम्रो आधार, नेवार सभ्यताको आधार भनेको किराँत सभ्यता नै हो। अब म धेरै कुराहरू त यहाँ बोल्न पाउँदिनँ, किनभने मलाई समय तुरन्तै निक्लनु पर्छ। एक दुईवटा कुरा मात्र यहाँ अभिव्यक्त गर्न चाहन्छु। आज जुन यहाँ गुरु फाल्गुनन्दको स्मृतिमा हामी कार्यक्रम गर्दैछौँ र आज सबै हेरेपछि मैले सोधिरहेको थिएँ, मलाई अलिअलि पढेको थिएँ, तर आज मैले हाम्रो ज्ञानेन्द्र कुरुङबाङजीसँग धेरै लामो कुरा गर्ने अवसर पाएँ। र के हो भन्ने कुरामा यहाँ जुन यहाँ देवताहरू अथवा भनेको युमा थेवा र माङहिङ हिममाङ, यो नेवारको पनि अहिले पनि हामी नेवारहरू हाम्रो कुल पूजा जुन गर्छौँ, हामी दिवाली भन्छौँ, त्यस बेला हामीले पूजा गर्ने भनेको हाम्रो ती कुलहरू पूजा गर्छौँ, त्यसलाई हामी आजु अजिमा भन्छौँ। आजु भनेको हाम्रो बाजे, हाम्रो जुन परापूर्वका बाजेहरू जुन जसबाट हामी सन्तान जन्मेका छौँ। बजै भनेको हामीले अजिमा भनेको बजै। त्यसकारण काठमाडौँमा जति पनि ठाउँ जानुहुन्छ त्यो नेवारी भाषामा चाहिँ आजु र अजिमा भन्छौँ, जति पनि देवस्थलहरू छन्। तर पछि चाहिँ नै यसमा अब धेरै पछि हिन्दू राजाहरू आएर अथवा हिन्दूको जुन यो हिन्दूकरण हुँदाखेरि उनीहरूलाई भैरव काली अथवा हैन भैरव जस्तो भद्रकाली अथवा भैरव र कालीमा चाहिँ भनेको मतलब महादेव र पार्वतीको रूपमा उनीहरूलाई परिवर्तन गरियो। तर खास त्यो चाहिँ पछि हिन्दूहरू पछि आएपछि उहाँहरूले आफ्नो हिन्दूकरणको नाउँ गरेको हो। त्यस्तै अब यहाँ पनि मैले देखिरहेको छु कि युमा र थेवा, त्यो भनेको हाम्रो पुर्खा नै हो। हाम्रो देवता भनेको हाम्रो जुन हैन हामीले जुन पुज्नेहरू भनेको हामी उहाँकै सन्तानहरू हौँ भनेर। त्यसकारण अहिले चाहिँ नि मैले जीवित रूपमा यहाँहरूको जुन पूजा विधि र सबै धर्मका कुराहरू सुन्दाखेरि र हाम्रो नेवारहरूको पनि हामी पनि आजु अजिमा नै पुज्छौँ। अब ती आजु अजिमाहरू चाहिँ नि कालान्तरमा हिन्दूकरण हुँदाखेरि हिन्दू भाषा हैन लाद्दै जाँदाखेरि उनीहरू अब हाम्रो भैरव र अजिम अथवा काली भएर गए। जस्तो भद्रकाली, त्यो भद्रकाली भद्रकाली होइन, हाम्रो भाषामा त्यो चाहिँ नि लुमडी अजिमा भन्छौँ हैन। त्यस्तै चाहिँ नि भैरवहरूको पनि हाम्रो चाहिँ नि आजु भन्छौँ। त्यसकारण यहाँ आजु र अजिमा भन्नु र हामीहरू अहिलेसम्म पनि त्यस उहाँहरूकै पूजा गर्छौँ, उहाँहरूलाई नै हाम्रो पुर्खा ठान्छौँ हाम्रो दिवाली अथवा कुल पूजा गर्दाखेरि। र यहाँहरूको पनि अहिले मेन चाहिँ नि युवा थेवा र हिङमाङ हैन भन्ने पूजा गरिरहनु भएको रहेछ। त्यसकारण भनौँ न अब किराँत सभ्यता चाहिँ यहाँ करिब करिब ईसा पूर्व 200 आजभन्दा 2200 वर्ष अगाडिसम्म यहाँ उपत्यकामा किराँत शासन चल्थ्यो, किराँत राजाहरू नै थिए। तर आजभन्दा 2200 वर्ष अगाडि यहाँ चाहिँ नै भारतमा पनि अब हिन्दू एउटा शासन चल्यो। यहाँ पनि इतिहास पढ्दाखेरि यहाँ पनि शुङ्ग वंशले चाहिँ नै यहाँ शासन हट्याएपछि किराँत वंश सकियो र किराँत वंश सकियो र शुङ्ग वंश आएपछि पशुपतिमा चाहिँ शिवको स्थापना भएको देखिन्छ। त्योभन्दा अगाडि पशुपतिमा पनि किराँत, किनभने त्यहाँ पनि अझै पनि हेर्नुभयो भने तपाईँले किराँती मूर्तिहरू र सभ्यताहरू देख्नुहुन्छ, जस्तो विरूपाक्षहरू हैन, त्यो यक्ष सभ्यता पनि भनिन्छ। मेरो हिसाबमा तपाईँहरूको के छ हैन, यक्षहरू भनेको शासकहरूलाई हामी यक्ष भन्छौँ। र स्वयम्भूमा पनि तपाईँले हारती यक्षिणी र किराँत राजाको यहाँ मूर्ति छ। मैले धेरैलाई देखाएँ तर उहाँहरूले देख्नुभयो त्यो किराँत राजाको जुन चाहिँ मूर्ति छ त्यसमा पछाडि दुईटा थुन्सा त्यो बाणहरू राखेको हैन त्यो राजाको मूर्ति छ, अरू कहीँ पनि देखेको छैन मैले। त्यस्तो पुरानो पुरानो यहाँ अझै पनि उपत्यकाका पुराना मन्दिरहरू हैन हेऱ्यो भने किराँत सभ्यताका मूर्तिहरू र स्थलहरू देख्छौँ। त्यसकारण चाहिँ आज मलाई खुसी लाग्यो कि यहाँ काठमाडौँमा फेरि तपाईँहरू घुम्दै फिर्दै हैन पूर्वको कति छेउबाट चाहिँ फेरि आउँदै काठमाडौँमा अहिले जुन नयाँ परिवर्तन हुँदै गयो, अहिले काठमाडौँ भनेको नेवारहरू मात्र बस्ने ठाउँ नभएर अहिले सबै क्षेत्रको साथ मानिसहरू आउनुभएको छ र यहाँ पनि अब किराँत सभ्यता र अब यहाँ पूजा स्थल बनेको छ र हामीलाई खुसी लाग्यो कि हामीहरू करिब करिब 2200 वर्ष अगाडि छुटिएका भनौँ न, तपाईँको किराँतहरू त यहाँ बसे, हाम्रो जुन चाहिँ नेवार भएर बसिसकेका छन्, तर शासकहरू चाहिँ नि त्यो राज्यमा लडाइँमा हारेपछि सायद उहाँहरू पूर्वतिर गएको होला भन्ने अन्दाज राख्न सक्दछौँ। र आज फेरि हामी यहाँ काठमाडौँमा यो किराँत धर्मको जुन स्थान निर्माण भएर आज हामी गुरु फाल्गुनन्दको स्मरण उहाँको आज जुन पूजा गर्दैछौँ र त्यसमा सरिक हुन पायो र मैले धेरै कुरा सिक्न पायो र मैले पढेको मात्र कुरा होइन कि आज आफ्नै आँखाले देख्न पायो र फुल पनि मैले पाएँ र ज्योति पनि बाल्न पाएँ। त्यसकारण यो मेरो लागि भाग्यको कुरा हो। अब हामी के विश्वास गर्छौँ भन्दाखेरि हामी कर्ममा विश्वास गर्छौँ नि, हामीले जे बोल्छौँ त्यही कुरा हामीलाई फेरि पछि आउँदो रहेछ। जे गर्छौँ त्यसको रिजल्ट आउँछ, परिणाम आउँछ। अथवा हामी काय वाक चित्त भन्छौँ, शरीरले गर्ने, वचनले गर्ने र मनले गर्ने हामी गरिरहेका हुन्छौँ, तर त्यसको फल चाहिँ नि केही समयपछि आउँदो रहेछ। मैले किराँतहरूको बारेमा हैन धेरै वर्षदेखि आफूले जानेको कुराहरू बोलिरहेको हुनाले आज त्यही नाताले मलाई आज यहाँ अतिथिको रूपमा हैन यहाँहरूले बोलाउनु भयो। त्यो मतलब पहिले धेरै वर्ष अगाडिदेखि किराँतको बारेमा बोलिरहेको हुनाले मैले बोल्ने पनि कर्म हो के, कर्म गरेपछि त्यसको फल आउँछ भने जस्तै आज मैले धेरै वर्ष अगाडि थाहा पाई नपाई किराँतको बारेमा र त्यसको इतिहासको बारेमा बोलिरहेको आज यहाँ चाहिँ नै उपस्थित, आज यहाँ अतिथि भएर यहाँहरूको बिचमा आउनु पाउनु मैले राम्रै कर्म गरेको रहेछु हैन। मैले त्यसको बारेमा बोलेर त्यसको परिणाम चाहिँ राम्रै आएको रहेछ।
यदि ती विषयहरूमा नबोलेको भए सायद म कहिले पनि यो यस्तो कार्यक्रममा आउने अवसर मिल्दैन थियो होला। त्यसकारण चाहिँ नि यहाँहरूको जुन अगाडि विकास होस् र धेरै बिर्सिसकेको इतिहासले धेरै पछाडि पारिसकेको हुन त हाम्रो हिसाबले, तर यहाँ पूर्वमा तपाईँहरू त निरन्तर त्यसमा वृद्धिमा लागिरहनु भएको छ। सायद मैले थाहा पाएँ तपाईँहरू पनि केही समय अगाडि इतिहासमा अलिकति कमजोर पनि भएको थियो होइन, तर अहिले फेरि आएर पुनर्जागरण भइरहेको छ। र किराँतको सभ्यता भनेको विश्वमा एउटा महत्त्वपूर्ण मानव सभ्यता हो। त्यसको राम्रो पक्षहरू धेरै छन्, त्यसमा शान्तिका कुराहरू छन् होइन, त्यसमा प्राकृतिकका कुराहरू छन्, सत्यका कुराहरू छन्, अहिंसाका कुराहरू छन्। आज हामीलाई ती मूल्य मान्यताहरूको धेरै आवश्यक छ होइन। ती कुराहरू नबुझ्दाखेरि नै हामी हिंसामा उत्रिन्छौँ। जस्तो हालसालै जुन यहाँ के भन्ने आन्दोलन भन्ने के भन्ने होइन, तर त्यो आन्दोलनमा चाहिँ के भन्ने धेरै आगजनी भयो होइन, धेरै क्षति भयो। सायद हामीले किराँत धर्मको कुराहरू अथवा हाम्रा जुन राम्रा कुराहरू सबैले थाहा पाएको भए अर्कै ढङ्गले पनि परिवर्तनहरू होइन शान्तिपूर्ण ल्याउँथ्यो होला। अब अहिले देश अलिकति अप्ठ्यारो परिस्थितिमा गएको कारण चाहिँ हामीसँग किराँत होइन धर्मका विचारहरू अथवा अरू पनि राम्रा, जस्तो बुद्ध, म त बुद्धिस्ट हुँ, त्यसका बुद्धका पनि कुराहरू, यी कुरा थाहा पाएको भए सायद हिंसामा उत्रिन्थ्यो होला। किन यो अहिंसा सत्यको आधारमा यो किराँत धर्म अगाडि बढिरहेको छ। त्यसकारण यहाँहरू सबैलाई म आफ्नो शुभकामना दिन चाहन्छु र म फेरि निकै हिँडिहाल्नु पर्ने भएको हुनाले धेरै लामो बोल्ने म सकिनँ। यहाँहरूबाट क्षमा चाहन्छु र यतिकैमा प्रगति र शुभकामना दिन्छु। हस्, धन्यवाद।